आकाशमा उडिरहेछु साथीहरू। मैले नि फेरि पावर लगाउँदैछु है साथीहरू। भाउजूको डान्स साथीहरू। दाईको क्यामेरा बोकेर यसो डनवाला फिल गर्दैछु म। खुट्टा यसरी
अवस्था यस्तो छ, म पारेर यार।
दाई पार्नु भयो हो। Hello everyone, welcome back to my YouTube channel. म त आज आकाशमा उडिरहेछु साथीहरू। अनि के छ हजुरहरूको खबर, सन्चै हुनुहुन्छ होला? हजुरहरूलाई स्वागत गर्न चाहन्छु मेरो न्यू डे न्यू भ्लगमा। अनि आज चाहिँ अलि फरक स्टाइलमा मेरो भ्लग ओपन गर्दैछु साथीहरू। पछाडि पनि देखिसक्नु भएको छ, पछाडि दाई भाउजू अनि यता अनि हाम्रो पछाडि चाहिँ सिङ्गल दाई। अनि साथीहरू यो के को माहौल भन्नु पर्दाखेरि हजुरहरूलाई सुनाउन पर्दा यो चाहिँ हाम्रो दाई पार्टीको चाहिँ हाम्रो दाईहरूको चाहिँ रोल्पा टु डोल्पाको यात्रा छ। हामी चाहिँ पालिकासम्मको हो, यो भएर डोल्पा पुगेको यसो फिल भइरहेछ हामीलाई पनि। यता सिङ्गल दाई चाहिँ एक्लै, यहाँ चाहिँ मेरो राइडर स्पर्श मगर मिसेज अनि अगाडि दाई भाउजू। अनि आज चाहिँ चिलपारामा गइदिएको है साथीहरू, हेर्दै जानु होला भिडियो अन्तिमसम्म। यही बाटो अप्ठ्यारो छ मेरो। हामी चाहिँ हाम्रो जेलबाङको यो भाइरल पुलमा आइसकेको छौँ। अगाडि भाउजूहरू पुरा कुदिराख्नु भएको छ, पछाडि चाहिँ सिङ्गल दाई। अनि हामी त हामी भइहाल्यो। वाउ, यस्तो सरर सरर यस्तो भए पो राम्रो, तर ठिकै छ। यस्तो अफरोडमा हाम्रो आन्द्रा भुँडी पनि फिजिकल भइरहेछ है साथीहरू। यस्तो जामेको बेलामा कहिले काहीँ फिजिकल गर्नुपर्छ। सिङ्गल दाइ नि जोसेको है साथीहरू, अहिले त अगाडि अगाडि, तर सिङ्गल त के भनौँ, पछाडि ब्याग चाहिँ टन्न बोक्नु भएको छ। जोडी बनाएर होला फेरि किन सिङ्गल भइयो भनेर। हाम्रो पहाडतिर त अझै चिसो छ साथीहरू, बाइकमा चिसो भयो। आजको भ्लग चाहिँ रमाइलो होला जस्तो छ। ओ my God, तर यो हाम्रो बाइकले हार मान्नेवाला छैन है साथीहरू, हार मान्नेवाला छैन। जतिसुकै अप्ठ्यारो बाटो आए पनि सरर फेरि पनि बाइक रोकेर बोल्यौँ, देख्नुभयो हामी यस्तो मनकारी छौँ। अगाडि सिङ्गल दाइ र मेरो दाइ भाउजू चाहिँ यसो नबोलेर गइदिएको, हामी चाहिँ फेरि अब मनकारी भएपछि यस्तै हो साथीहरू। हुँदैछ। अब राइडर बोल्छ कि बोल्दैन सुनिल साइलेन्ट
अलिकति
मिठो भएर हो। अब यहाँदेखि कता जाने भन्ने कुरा हो, कता हो यहाँदेखि?
यतै हो।
यतै हो। ल जाउँ साथीहरू। है सिङ्गल दाई फेरि बिचमा, हामीले बिचमा राखेर लगिरहेछौँ हाम्रो सिङ्गल दाईलाई। बिचरा फेरि एक्लै, अनि अगाडि दाई र भाउजू, बिचमा सिङ्गल दाई, हामी फेरि स्पर्श र म। बाटो फेरि डेन्जर छ, तर हामी हार मान्दैनौँ। ओ भयो, म लोटे नि लोट्छु तर नदुखोस् है, लोटे नि लोट्छु म, नदुखोस्। चढ्यो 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 याहु। मैले नि फेरि पावर लगाउँदैछु है साथीहरू। म चाहिँ खलासीको काम गर्दैछु। टोलीहरू चाहिँ एकदम दौडिराखेको अवस्था हो अगाडि। फेरि बेला बेलामा हामीलाई पर्खिँदै पनि। ल अहिले चाहिँ सिङ्गल दाई अगाडि। यसरी लङ सफर गर्न पाए पो आनन्द।
भाउजूको डान्स साथीहरू एकदम चिल पारामा हो। हामी चाहिँ यता यो खगपु अङ्कलको गाउँतिर है। हामी चाहिँ अगाडि चाहिँ डान्स हुँदैछ फेरि हजुरहरूको मनोरञ्जनको लागि। हामी हाम्रो गाउँ छोडेर धेरै टाढा आइसक्यौँ साथीहरू। पछाडि ब्याक साइडमा छ हाम्रो गाउँ, देखिरहेको छैन। एकदम राम्रो ठाउँमा आएको छौँ हामीहरू। अगाडि दौड्या दौडे छन् त गाइजहरू। आजको मौसम चाहिँ एकदम राम्रो छ, बर्सातपछि खुलेको मौसम। रातभरि चाहिँ पानी परेको थियो भने अहिले चाहिँ घाम लागेर एकदम मजाको मौसम छ। कति राम्रो, ओ my God. हाम्रो गाउँ त्यतै हो माथितिर। हातको चाहिँ कम्तीमा मिलेर हो चिन्नु आफै। हामी चाहिँ यो डाँडामा आइसक्यौँ। यहाँ चाहिँ पिकनिक खाने एरिया पनि हो है साथीहरू। अब यहाँबाट कोबाङ लाग्यो। सिङ्गल दाई
हजुर
एकछिन सिङ्गल दाई पुरा सेन्टीपारामा आइराख्नु भएको थियो।
झर्दैको
को म
कहाँ
एकदम हिँडेको
किन सेन्टी तिमी भएको छौ फोहोर
म भएको छैन।
जान्न त
क्यामराम्यान बोकेको छु आज चाहिँ अलि डनवाला फिल हुँदैछ साथीहरू मलाई बोक्न पाउँदा पनि।
कुहिरो लागिरहेको छ बर्खाको जस्तो।
है
बर्खाको जस्तो कुहिरो लागेछ यहाँ फेरि। यता अब सुनसरी देखिन्छ।
अरू पछाडि रहेको
कहाँ पिसा खोज्दैन
अनि दाईहरूको चाहिँ एकदम लङ सफर छ।
जानुभयो
दाईको त स्टिक पनि होला त्यो त स्योर।
ट्रेकिङ स्टिक छ त।
अनि हामी चाहिँ यता
दाइसँग नहुने
दाईको क्यामेरा बोकेर यसो डनवाला फिल गर्दैछु म।
आज त मेरो डन भयो नि सपना त।
दुईजना पछाडि। हजुर
सपनाले डन नहो, अब डन बनेर बस यहाँ।
जाम यतैबाट।
पनि आइपुग्यो साथीहरू।
म त बाघ देख्नुभयो होला अनि सामान लाग्नु होला।
फेरि जोडी भएपछि जे नि गर्न सकिन्छ अरे नि होइन।
समातेको हो, अलिकतिले मात्र खिच्यो।
हजुर
सानो भएर बाइक टायर नाचेको थियो होइन।
भाग्यो भने केही छैन।
जाम ल फेरि जाम त।
ल जाम,
हाम्रो यात्रा निकै टाढाको रहेको छ, त्यसैले हामी हिँडेको हिँडेको।
ल जाम दाइ जाम।
ल सिङ्गल दाइ हिँड्नुहोस्। यहाँको आजको नामै सिङ्गल हो न। छिन्टा चाहिँ उता नबिर्सियो यहाँले।
र टाढा रमाइलो लागि
ए अँ
बोटी त तिलिक तिलिक त
रिलक चाहिँ बर्खा ला हो त साथीहरू। यस्तो हेर्नुहोस् त मौसम। हे भगवान, कहाँ आकाशमा छु कि कहाँ छु, अन्तरिक्ष जान लागेको जस्तो भइरहेछ त। कुहिरोले हेर्नु केही देखिन्न, केही देखिन्न।
केही देखिन्न त उही माथि अहिले त
नत्र सुनसरी झर्ना टक्क देखिन्छ नि अब होइन। तर यो स्योर बर्खा लाग्यो साथीहरू, अब के गर्नु माथि पाइपमा। ल है अब हामी सरर बाटो भेटायौँ। अगाडि चाहिँ दाइहरू दौडे गर्नुहुन्छ, कहिले उभिएर नि पार्ने दौडिने सबै गर्नु हुँदैछ, सबैमा अगाडि हो है। फेरि हामी दुईजना चाहिँ अहिले चाहिँ राम्रो बाटो भेटाएको छौँ। हाम्रो गाउँठाउँ त स्वर्गै हो नि साथीहरू, कति राम्रो देखेछ। अनि अहिले चाहिँ सरर यसो आशा भुँडीलाई पनि फिजिकल पुग्यो, फिजिकल पुग्यो। अब सिङ्गल दाइलाई सोध्नु पर्यो फेरि। सिङ्गल दाइ यो बाटो चाहिँ डेन्जर छ फेरि, खुट्टा यसरी। ओ my God, स्वर्गै हो नि यो त फेरि। दाइलाई भेटाउन हो झन्डै झन्डै। ओ भेटाइदिउँ न एकचोटि, यसो पार्नुभयो कि नै सोध्छु मैले। दाइ दाइ पार्नु भयो हो, पार्नु भयो हो। ठिक छ, अहिले चाहिँ दाइसँग सँगै हिँड्न पाइयो, तर दाइ पारेर हैरान। तपाईँ किन उभिएर पार्नुभयो? ल हामी अब आइपुग्यौँ होला हाम्रो डेस्टिनेसन।
भित्रै राख्ने।
सक्यो मेरो यात्रा सक्यो। यो चाहिँ जेनिसाको घर हो। यता हाम्रो दाई पाडेर हैरान बाइकमा। किन पार्नु भएको क्या दाई त्यसरी?
खै
ठुलो मान्छेको पाट फेरि बाइकको हरन भन्दा नि ज्यादा बज्ने रहेछ।
ए दाइ पारेर हो उता।
सानोको चाहिँ सानै हुन्छ होइन, सानोको त आवाजै आउँदैन, त्यो गनाउनु पनि गनाउँदैन, बिजोग छ है।
आउँदैन, गनाउँदैन।
आज दाइ पारेर रहेछ के, पुरै कुहिरो भनेको त पार रहेछ।
अनि ठुलो भएर दाई ठुलो भएर पारेर
कोदालको अवस्था यस्तो छ, म पारेर यार।
यो पनि मान्नै पर्छ। हेर्नु हाम्रो दाईको पाड यता।
हजुर यहाँ ठाउँ छ
ल यहाँदेखि चाहिँ हाम्रो नन्द भाउजूको यात्रा चाहिँ समाप्त भयो। यहाँ चाहिँ केटाको पार्टी मात्रै जानु हुँदैछ। Outdoor wild.
Mineral water छ भने ठुलोवाला भयो।
ल ल म चाहिँ जेनिसाको घरमा जाँदैछु साथीहरू। जेनिसा भनेको मेरो मामाको छोरी हो, जेनिसा ब्लग्सको मालिक पनि हो। कान्छी, हेलो कान्छी, कहाँ हो? ए हस्, आन्टीलाई बोलाए। हेलो जेनिसा दिदी, हेलो हेलो, के पाक्दैछ यहाँ?
यहाँ अन्डा पाक्दैछ।
ए अन्डा पाक्दैछ, पुरा आफ्नो बुढोसँग कर्म गर्दै गर्दै त्यही भएर मोटाएको रहेछ।
बुढो बिना त यहाँ खानै पच्दैन नि त।
दसैँ आउने हो।
हो हामी तिनटै क्लासमेट हो है साथीहरू।
अनि क्लासमेट भेट भयो।
फेरि कति भेट भयो कति वर्षपछि नि। यो र म
कति वर्ष नभन्ने, अस्ति त उसमा काठमाडौँमा भेट भएको होइन?
यो र म त भेट भइहाल्छ दुईजनाको अलिअलि।
ए अँ
मसँग चाहिँ अस्ति काठमाडौँमा भेट भयो अनि 7, 6, 7, 7-8 महिना भयो।
ए अँ, त्यो पनि कति भइसक्यो नि।